भयो होइन।
तर जनताले प्रत्यक्ष चुन्न पाउने प्रधानमन्त्री भन्दा त यहाँ कहाँ जान्छन् र तपाईँले पुस्तकमा लेख्नु भएको छ नि, यहाँ हरेक नेताहरू दूतावासमा गएर मलाई प्रधानमन्त्री बनाइदियो भन्छन् भन्नुभयो होइन?
मैले दुर्भाग्यवश त्यो कुरा मैले मेरो पुस्तकमा लेखेको छु होइन, नेपाल भोट्स फर पिसको 142 पेजमा छ।
भनिदिनुहोस्।
मलाई त्यतिखेर कन्भर्सेसन हुँदाखेरि भारतीय राजदूतले चाहिँ धेरै नै हाम्रो इन्टरेक्सन हुन्थ्यो। कहिलेकाहीँ दिक्क मानेर के भन्थ्यो भने, अरे पोखरेल साहब, आप लोगों को नेता को क्या हो गया है, जो भी आते हैं गिड़गिड़ाते हैं, गिड़गिड़ाते हैं, हमको प्रधानमन्त्री बना दो, मन्त्री बना दो, हम कितनों को बना सकते हैं। हेर्नुहोस् त, अनिखेर हामी चाहिँ ठुल्ठुला कुरा गर्छौँ। देखिरहेको छु म को को कसरी गिडगिडाए, कहाँ गए, के के बाचा गरेर चाहिँ फर्किएका छन्, अहिले यहाँ ठुल्ठुला स्वर छन्। त्यसैले यो
संविधानमा संशोधन गर्नुपर्ने विषय अरू नै छन् होइन?
होइन के छन् किनभने हामीले आफ्नो जुन एउटा निर्णय गर्ने क्षमता गुमायौँ। अरूले हाइज्याक गरे होइन, हामीले गुमायौँ। किन गुमायौँ भन्दाखेरि सत्ता र शक्तिभन्दा हामीले केही पनि देख्यौँ।
तपाईँले जसरी अघि यो वार्तालापको अन्त्यतिर आइपुगेका छौँ, जसरी तपाईँले सुरुवात गर्नुभयो कि तपाईँले संविधान सभाको एउटा निर्वाचन सफलतापूर्वक सम्पन्न गर्नुभयो र गरिसकेपछि तपाईँले त्यो पदमा अब म बस्दिनँ भनेर निस्कनुभयो, धेरै मान्छेले तपाईँले पागल भनेर भन्नुभयो, साथीहरूले टिप्पणी गरे त्यहीँ बसेर बोनस खाएको भए हुन्थ्यो भनेर भन्नुभयो। यो मुलुकमा बस्ने नेता, प्रधानमन्त्री अथवा मन्त्रीहरू तिनीहरूले लिने सेवा सुविधाको बारेमा पनि तपाईँले कहीँ पुस्तकमा लेख्नु भएको छ, त्यहाँ जोड्न चाहन्छु, तपाईँ भनिदिनुहोस्। तपाईँ कहीँ यात्रा गर्दाखेरि तपाईँले फिनल्यान्ड र स्विडेनका दुईटा प्रधानमन्त्रीको निवास र शैली देख्नु भएको थियो, अनि हाम्रा यहाँका मन्त्रीहरूको स्वभाव पनि तपाईँले धुलीखेलको एउटा कार्यक्रममा भएको भन्नुभएको थियो। यो दुईटा जोडिदिनुहोस्, अनि म यसलाई प्रोग्रामलाई बिट मार्छु, समय दिन लाग्यो।
हुन्छ, मैले दुईटा कुराहरू छोटकरीमा भन्छु। म 1996-97तिर फिनल्यान्डमा गइरहेको थिएँ। हाम्रो राजधानीबाट बाहिरको एउटा कार्यक्रम थियो, शनिबारको दिन थियो। हामी गयौँ, हामी पहिलो एउटा सिटमा बसिसकेका थियौँ। एकजना मान्छे त्यो सिट करिब करिब सबै भरिसकेका छ, अन्तिम अन्तिमतिर एकजना मान्छे आफ्नो झोला बोकेर आउँदै सिट हेर्दै हेर्दै कहाँ खाली छ भन्दै आयो, पछाडि सिट खाली रहेछ, गएर बस्यो। मसँगै बसेको मान्छेले उसलाई चाहिँ हेलो गरेर गऱ्यो। यसो त्यो मान्छे हेर्दाखेरि खाइलाग्दो जस्तो लाग्यो मलाई। अनि त्यो मान्छेलाई मैले सोधेँ, यो मान्छे को हो भनेर। उसले भने, he is our prime minister,
Something Paabo.
he is our prime minister भनेर नाउँ मैले बिर्सेँ है भन्यो। अनिखेर मैले भने, मेरो मुलुक सम्झेँ, मेरो प्रधानमन्त्रीले कहीँ भ्रमण गर्नु पर्यो भने कुकुर लगेर जहाजमा सुँघाउनेबाट सुरु हुन्छ, सिट खाली गरेर आतङ्क हुन्छ, उसले अर्कै ठाउँमा बस्नुपर्ने हुन्छ, जनतासँग मिश्रित हुनु हुँदैन है। त्यो मुलुकबाट म गएको मान्छे। अनि मलाई अचम्म लाग्यो। अनि उसलाई भने, तिमीले सिट त व्यवस्था गरिदिनु पर्थ्यो, ऊ आयो यसो उठेर हेलो गरेको भए हुन्थ्यो भनेको। न मिस्टर पोखरेल, ऊ पनि विकेन्ड मनाउन गइरहेको छ, म पनि विकेन्ड मनाउन गइरहेको छु।
जहाज ल्यान्ड गरेपछि तिनी कसरी निस्के?
अनि जहाज ल्यान्ड गरिसकेपछि म त्यो मान्छेको चाहिँ म फलो नै गर्छु, के गर्छन् भनेर भनेको गएँ। त्यो एउटा गाडीमा त्यो झोला पछाडि फालेँ, अनिखेर आफैले साँचो खोलेर गुर्र लिएर गयो। त्यो मान्छे पनि प्रधानमन्त्री। यहाँको हाम्रो मन्त्रीहरूको प्रधानमन्त्रीको हेर्नुहोस् लाज छैन, अगाडि पछाडि क्वाँ क्वाँ।
अब अर्को स्विडेनको प्रधानमन्त्रीको एउटा निवासको कुरा गर्दै हुन्थ्यो, कुनै एउटा अपार्टमेन्टको माथिपट्टि।
मैले स्विडेनको प्रधानमन्त्रीको भने यस्तो अचम्म भयो कि है, घुम्दै गए एउटा बिल्डिङको एउटा बिचको तलाको अपार्टमेन्ट चाहिँ प्रधानमन्त्रीको निवास रहेछ। हाम्रोमा हेर्नुहोस् त लडाको त्योभन्दा पनि सबभन्दा अब अहिले चाहिँ म एउटा नियतिले मलाई त्यस्तै गरायो, धेरै पूर्व राष्ट्राध्यक्षहरू सरकार प्रमुखहरूसँग चाहिँ मेरो त्यो समूहमा छु, म काम पनि गर्छु। क्यानाडाको योभन्दा अस्तिको मिटिङमा चाहिँ क्यानाडाको पहिलेको प्रधानमन्त्री जोसँग भेट भयो, ऊ भयो है। अनि हेर्नुहोस्, 90sमा ऊ 40 वर्ष नपुग्दै प्रधानमन्त्री भएर छन्। 1980मा एक वर्ष प्रधानमन्त्री भए। अब नियतिले के भयो, त्यसपछि उनी प्रधानमन्त्री रहेनन्, त्यसपछि उसले कहिल्यै प्रधानमन्त्रीको लोभ गरेनन्। ऊ अहिले चाहिँ अन्तर्राष्ट्रिय रूपमा उनी शान्ति सद्भाव लगायतका अन्तर्राष्ट्रिय जगतलाई मद्दत पुर्याउने काम गरिराखेका छन्।
हामी कहाँ यहाँ कसैलाई एकचोटि प्रधानमन्त्री भएर पुग्दैन।
भन्दाखेरि यहाँ त कसले कतिपल्ट भयो, कसले चाहिँ मैले कहिलेकाहीँ उहाँहरूले त्यो लेभलको प्रधानमन्त्री भइसकेको अथवा हुनेवालाहरूलाई भनिदिन्छु भनेपछि कि तपाईँ कतिपल्ट प्रधानमन्त्री भयो त्यसले मतलब राख्दैन तपाईँलाई बाहेक। तपाईँले एक दिन प्रधानमन्त्री हुनुहोस्, के काम गर्नुभयो त्यसले चाहिँ इतिहास बन्छ भनेको। तर उहाँहरूलाई त्यो कतिपल्ट भएँ भनेर इतिहास बनाउनुमै लाग्नु भएको छ। दुर्भाग्य हो, दुर्भाग्य हो।
त्यो भनेको हामी कहाँ पोलिटिकल कल्चर, पोलिटिकल इमान्दारिता, पोलिटिकल शिष्टता छैन।
चेत्नु पर्यो। अलिकति एउटा त हामीले एकाउन्टेबल बनाउन सक्यौँ। अर्को समस्या भनेको हेर्नुहोस्, अघि जुन सुधारको कुरा गर्नुभएको थियो नि, मैले किन सुधारको कुरा गर्दाखेरि हाम्रो चाहिँ लिडरसिपको कस्तो जाने हो भनेदेखि मट्टीतेलको लाइन जस्तो हो क्या। मट्टीतेलको लाइनमा जो अगाडि छ उसको चाहिँ मट्टीतेल छौन्जेल भरिदिन्छ, पठाइन्छ नि। पछाडि बस्ने मान्छेको जतिसुकै उसको इमर्जेन्सी छ भने पनि उसले पाउँदैन। हाम्रो त लिडरसिप त मट्टीतेलको लाइन जस्तो पो हो। यदि त्यो मट्टीतेलको हाम्रो जस्तै सिस्टम भएको भए अमेरिकामा ओबामा त राष्ट्रपति हुन पाउने थिएन, बेलायतमा चाहिँ थ्याचर लगायत चाहिँ योभन्दा अगाडिका जुन भनौँ न 40, 45, 41का मान्छे त राष्ट्रपति हुन पाउने थिएनन्। भन्दाखेरि त्यो प्रतिभालाई मौका दिनको लागि पनि यो क्यु सिस्टमबाट हामी हट्नुपर्छ। त्यसैको लागि मैले कार्यकारी राष्ट्रपतिमा र त्यो क्रममा चाहिँ उम्मेदवारी चयन गर्ने कुराहरूमा पनि अब हामीले दलहरूभित्र दलहरूले चाहिँ जनताको अभिमत लिएर उम्मेदवारी दिनुपर्ने हुन्छ।